वास्तवमा नेपालमा चाहिँ के हुन्छ रे भने जो फर्स्ट डिभिजनमा पास हुन्छन् तिनीहरू चाहिँ डाक्टर र इन्जिनियर बन्छन् रे, जो चाहिँ सेकेन्ड डिभिजनमा पास हुन्छन् तिनीहरू चाहिँ सरकारी कर्मचारी बन्छन् रे, जो चाहिँ थर्ड डिभिजनमा पास हुन्छन् ठुल्ठुला ठेकदार बन्छन् रे, जो स्कुल गएर पनि पटक पटक फेल हुन्छन् तिनीहरू चाहिँ नेता बन्छन् रे। र त्यो नेताले चाहिँ यी माथिका तिनलाई कन्ट्रोल गर्छ रे। फेरि जो चाहिँ स्कुल गएर बिचैमा छोड्छन् तिनीहरू चाहिँ डन बन्छन् रे। ती डनहरूले चाहिँ माथिका यी चारलाई कन्ट्रोल गर्छ रे। जो चाहिँ कहिले जिन्दगीमा स्कुल जाँदैनन् तिनीहरू चाहिँ नेपालको साधु बाबा र ज्ञानी बनेर सबै नेपाली जनताहरूलाई ज्ञानगुणका कुराहरू सिकाउँछन् रे। ठेकदारहरूले राम्रो काम गर्न खोजे पनि नेपालकै नेताहरूले राम्रो काम गर्न दिँदैनन्। नेपाल आर्मी, नेपाल प्रहरी र त्यसपछि चाहिँ लोकसेवाबाट पास भएर गएका सरकारी कर्मचारीहरूले राम्रो काम गर्न खोजे फेरि त्यही नेताहरूले नै राम्रो काम गर्न दिँदैनन् रे। र फेरि जो चाहिँ डाक्टर इन्जिनियर छन् तिनीहरूलाई पनि फेरि चाहिँ त्यही नेताहरूले दखल गर्छन् रे। छुटेपुटेका केही नेताहरू जो साँच्चै नै देशलाई विकास गर्न चाहन्छन् ती नेताहरूलाई चाहिँ बिचमा स्कुल गएर छोडेका ती डनहरूले काम गर्न दिँदैनन् रे। यी सबै मान्छेहरू छन् नि जुन नेपालका विशेष विशेष मान्छेहरू, डाक्टर, इन्जिनियर, सरकारी कर्मचारी, नेता र त्यसपछि ठेकदारहरू छन्, जुन डनहरू छन्, यिनीहरूलाई शिक्षा दीक्षा चाहिँ कसले चाहिँ दिन्छन् रे भने जो चाहिँ कहिले पनि स्कुल गएका छैनन् ती बाबा भनाउँदा मान्छेहरूले चाहिँ ज्ञान गुणका कुराहरू दिने गर्छन् रे। अब तपाईँ आफै भन्नुहोस्, जो साँच्चै नै स्कुल गएका छैनन्, विभिन्न सरकारी जग्गाहरू हडपेर आश्रम बनाएर दादागिरी देखाएर र त्यसपछि चाहिँ आफ्ना भक्तजनहरूलाई बलात्कार गरेर बसिरहेका छन्, ती बाबाहरूले दिएको शिक्षा दीक्षाले के साँच्चै नै देश बन्छन् र? अझै योभन्दा लाजमर्दका कुराहरू गर्ने हो भने कसै गरी नरिसाउनु है विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, जो चाहिँ साँच्चै नै अमेरिका, अस्ट्रेलिया, क्यानाडा र ठुल्ठुला देशहरूको पिआर, टिआर र त्यहाँको ग्रिन कार्ड लिइसकेका छन्, तिनीहरूले सबैभन्दा बढी देशभक्तको कुरा गर्ने गर्दछ। अनि त्यसपछि चाहिँ जो चाहिँ खाडी मुलुकमा दुःख सुख गर्नलाई गएका छन् ती मान्छेहरूले चाहिँ सबैभन्दा बढी देशभक्तका कुराहरू गर्ने गर्दछ। सबैभन्दा भ्रष्टाचारी चाहिँ जुन चाहिँ पार्टीका नेताहरूले गरिरहेका छन् ती नेताहरूले नै भ्रष्टाचारी विरुद्धको आन्दोलन गर्ने गर्दछ। र जो मान्छे चाहिँ असाध्यै बलात्कारी छन्, सरकारी जग्गाहरू हडपेका छन्, तिनीहरूले चाहिँ भ्रष्टाचारी बलात्कारहरूको चाहिँ नारा उठाएर बाटा बाटामा उफार्ने गर्दछ। यति भइसकेपछि तपाईँ आफै भन्नुहोस्, नेपाल भन्ने देश कसरी विकास हुन्छ? तपाईँ आफै भन्नुहोस्, नेपाल भन्ने देशलाई कसरी विकास गर्न सकिन्छ? त्यस कारणले गर्दा यो मेरो नितान्त विचार हो। तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नुहोला। तर तैपनि मैले भनेका केही कुराहरूले तपाईँहरूको मनमा घोचेको छ, तपाईँले मैले भनेका कुराहरू ठिक लागेको छैनन् भने तपाईँहरूले पनि कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.